यो सिसुवा शाखा नहरमा, सुकसेना शाखा नहरमा पानी हुनुपर्नेमा यहाँ घाँस उम्रिसकेको छ। पानी नभएपछि किसानहरू समस्यामा रहेका छन्। तर केही किसानको नाममा राजनीति गर्ने जल उपभोक्ता समितिका अध्यक्ष र त्यसका आसेपासेको जग्गा सिँचाइ हुने, त्यसपछि पानी बन्द हुने अवस्था रहेको छ। त्यो विषयमा गुनासो सुन्नुभएका एकजना स्थानीय सञ्चारकर्मी हुनुहुन्छ, म उहाँको संक्षिप्त प्रतिक्रिया लिन्छु।
सर्वप्रथम त नमस्कार। मेरो नाम चुनचुन झा, भोक्ता नर्सिङ 1मा बस्छु। म पनि त्यहाँको स्थानीय सञ्चारकर्मी नै हुँ र मलाई त्यहाँका स्थानीयवासीहरूले हिजो अस्ति के कुरा राखेको थियो भने, जब यो नहरमा पानी आउँछ, सबभन्दा पहिले त्यहाँको स्थानीय उपभोक्ताको यसको प्रमुख जुन छ हाम्रो सुखदेव मेहताजी, उहाँको खेत पट्नको लागि चाहिँ नहरमा पानी खोलिन्छ र उहाँको सिँचाइ पुरा भयो भने त्यो पानी मोडेर यताउता छर्ने, बन्द गर्ने त्यस्तो काम भइराखेको छ। त्यसको लागि तपाईँहरूले के गर्नुहुन्छ के गर्नुहुन्न हामीलाई केही थाहा छैन। हामीलाई जसरी भए पनि पानी चाहियो भनेर मलाई गुनासो पोखेको छ। अब तपाईँ अहिले भेट्नुभयो, म यो गुनासो मेरो मार्फत म तपाईँलाई नै सुम्पिन्छु।
भनेपछि यहाँ किसानहरूको राजनीति गर्ने थलोको रूपमा रहेको जल उपभोक्ता समितिहरूले पनि आफू अनुकूल प्रयोग गर्ने र पानीमाथि पनि राजनीति गर्ने गरेको स्थिति स्पष्ट देखिन्छ तपाईँको किसानहरूको गुनासोलाई सुन्दा।
हजुर, त्यस्तै।
अब यसको विषयमा चाहिँ उनीहरूले आफै चाहिँ कहाँ कहाँ आवाज उठाएको छ? एउटा मिडियामा भनौँ, पालिकालाई अर्थात् तपाईँको सिँचाइ त्यो सुनसरी मोरङ सिँचाइ योजनाको कार्यालयहरू छ ठाउँ ठाउँमा, त्यहाँसम्म पुगेको छ कि छैन यिनीहरूले यो कुरा लिएर?
उनीहरू गाउँमै अहिले भेला भएर यही कुराको चर्काचर्की चलिराखेको छ कि पानी आयो भने आफ्नो खेत सिँचाइ गर्ने, त्यसपछि पानी बन्द गर्ने, मोड्ने, या पानी छैन, यस्तो कोसीमै पानी छैन भनेर भन्ने, यो आलटाल मात्रै गरेको। जब पानी आउँछ भने सबै जनतालाई यदि पालै पालो हुन्छ भने 3 दिन एउटा नहर, 3 दिन अर्को नहर, त्यस्तो गरेर दिँदा पनि हुन्छ। तर उनीहरूको के छ भने आफ्नो खेत पट्यो भने भयो, अरूसँग मतलब राख्दैनन् उनीहरू। अब यसको लागि माथिल्लो निकायमा सम्पर्क गर्नुपर्छ। हेर्नुहोस्।